हेलो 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 हजुर नमस्ते, के छ हजुर, सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? हजुर धेरै दिनपछि हजुरसँग आउँदैछु है। ल आज चाहिँ नि हामी तिनहु खोलामा आएको छौँ। तिनहु खोलामा पौडी खेल्न प्लस माछा मार्न, जाल खेल्न है आएको हामी। हेरौँ कति माछा पर्छ, के गर्छ, त्यो सबै हजुरहरूलाई देखाउनेछ। धेरै दिनपछि आएको छु, तकरिबन म एक महिनापछि नै आएको छु भ्लगमा। ल मेरो भ्लगलाई, दुःख सुखको भ्लगलाई माया गरिदिनु होला र सब्सक्राइब लाइक सेयर पनि गरिदिनु होला है। हजुर यो भ्यू हो है, यो तिनहु खोला। अगाडि दुईजना भाइहरू जाँदैछ, दुईजना गइसक्नु भएछ। ओहो हो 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 हो, यो तिनहु खोला गर्मी छ हजुर, गर्मीको मौसम छ, एकदम गर्मी छ। पौडी पनि खेल्ने हामी, अनि यहाँदेखि गएर हामी तल जाने खोलामा है। ल बाँकी दृश्य देखाउने छु। के छ त फेरि? यसरी छ कि हौ? यसरी खोला त्यो बाटो छैन होला, यसरी जानुपर्छ होला, यसरी यहाँदेखि झरेर जानुपर्छ होला जस्तो छ। घन बोकेर नि हिँड्नेछ,
बोकेर आएँ भन्ने
घनले मार्छ नि त।
बेहोस भएर पल्टिँदो रहेछ क्या।
यहाँदेखि झर्ने हो खोलामा।
त्यो बम हानेर जस्तै भयो होला। म युट्युबमा त्यो टिकटकहरूमा देखाउँछ यार, कतातिरको त्यो रहेछ कि बम हाने यत्रो यत्रो मार्छ यार। कहाँको खोलामा हो यार, खोला सानो यत्रो यत्रो मार्ने यार।
सरी तिनहु खोला हो यो।
हामीलाई कति हानेको।
तल झरेको है खोलामा। दुईजना चाहिँ तल पुगिसकेको छ जाल खेल्न, अनि तिनजना चाहिँ यतादेखि माथि गाडी राखेर उता आएको छ खोलामा है। कति मार्छ माछा, त्यो छ सिन। तिनहु खोला हो यो, तिनहु खोला डुबान माथि बुटोलभन्दा माथिको सिन हो यो, डुबान ठ्याक्कै डुबानमा हो है यो। तपाईँ कति छ, धेरै नै तल झर्नुपर्ने रहेछ, हामी धेरै माथि गइयो, डुब्यो भने थाक्यो। यसरी पुरा डुवाली पनि थुन्ने रहेछ हो यसमा, यहाँ पुरा डुवाली पनि थुनेको छ। अब यहाँदेखि ओहो माछा त सक्यो, पारिपट्टि जानुपर्ने हुन्छ, चिप्लो सक्यो। चिप्लो भयो भने मोबाइल डुब्यो भने खतम हुन्छ है। ओहो माछा रहेछ यार। हजुर यहाँदेखि पारी जानुपर्ने हुन्छ है, ठ्याक्क खोला। ओहो माछा माछा, ओ माछा, ओहो माछा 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 यसरी। ओहो माछा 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 हिँडेछ पुरा है, हो नि त। पारी यता पारी तर्नु पर्ने हुन्छ। टक्क यहाँ पारी तरियो, तरेर धेरै हिँड्ने हामी धेरै माथि गएको थियौँ नि त डुबानमा। उहाँहरू चाहिँ नि यता तल्लोदेखि झरेको छ दुईजना जाल खेल्नलाई। हामी अब टक्कै गाडी राखेर तल्लो झर्दैछौँ। अब पुग्न पुग्न लागेको छ है हामी अब यहाँ खोलामा हिँड्न नि दुःख। दुईजना त पछाडि छ, छोडिएछ दुईजना भाइहरू। हो म चाहिँ टक्कै आएको छु। यहाँदेखि फेरि ऊ रहेछ, फेरि यहाँदेखि दुईवटा फेरि है खोला उता नि गएर रहेछ। यहाँ फेरि टक्क सिन हेर्नु त, आमामामा त्यो सिन छ। पानी पियास लाग्यो, पानी पनि ल्याइन हो। ओहो ठुलो रहेछ यहाँ। ओ खोला यो माथि छ बुटोलदेखि पाल्पा हाइवे, पाल्पा जाने बाटो यो माथि है। टक्क यो भ्यू चाहिँ यहाँ चाहिँ नि पौडी खेल्न मिल्ने जग्गा रहेछ। यहाँ अहिले भरे पौडी खेल्नुपर्छ हामी तल गएर आएपछि। चट्ट कति मजाको ढुङ्गा है बसेको, हेर्नु नि यो ढुङ्गा होइन। यो माथि हाइवे छ, बुटोलदेखि पाल्पाको हाइवे हेर्नु, दोभान भयो यो। भाइहरू त्यहाँदेखि झरेको जाल खेल्दैछ, दुईजना देख्नु हो, त्यहाँ जाल खेल्दैछ। कति मारेर रहेछ है त, ल हेर्छु म। जाल खेल्दैछ त्यहाँ। बल्छी पनि ल्याउनु पर्ने रहेछ, बल्छी ल्याइन। ढुङ्गा पुरा लकडी, यता पिकनिक खान आउनु लायकको रहेछ हौ ठाउँ त। आमामा यहाँ आएर पिकनिक खान आउनु पर्ने रहेछ। ओ ढुङ्गा खसेर स्लाइडिङ हुन्छ होला हौ यहाँ माथि हेर्नु त। आमामा पहाड यो सिन, वाउ। माछा नि कति पऱ्यो पऱ्यो, थुप्रै पऱ्यो के हो। जाबी ल्याऊ यता, अब म लिन्छु। माछा बटल्नु पर्छ, पारिसकेछ माछा त।
यता आएको बेलामा त किन्नु है।
ज्वाइँले माछा पारिसक्नु भयो त, भाइले निकाल्दैछ। यस यो माथि हाइवे छ। यो ग्यापमा बुटोल कालो देखेछ नि त्यो मुनि। अब बेगे भाइले हान्छ अब झ्याममा पारेर। यस माछा थुप्रै परे जस्तो छ जाजीमा। ए ओइ फस्यो, आयो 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 माछा है, माछा है। माछा भनेको त पला। ए फस्यो, तेर्का गयो गयो यार माछा यार। एक बोतल हुन्थ्यो यार त्यसले यार। यस्तो दामी छ नि पानी, आमामा क्या स्वच्छ पानी छ हौ। परेन। यो छ सिन यो खोलाको यस्तो छ सबै लगाएर सबै भेल भेलमा नि हान्छ। अब म गर्मी भएछ, अब नुहाउनु त पर्ने हो। बगाए के हो? ए चप्पल गयो, चप्पल गयो, चप्पल गयो, चप्पल झारेको भेट्दै भेटेन यार। हो पाइन चप्पल पाइन, त्यहाँनिर यस्तो गरेर भित्र पसेर रहेछ, तर निस्किँदै निस्केन। अर्को एउटा थियो त्यो पनि त्यहाँ हालिदिएको, त्यो पनि निस्केन। दुइटै त्यही डुलोमा हालेर राखिदियो, अर्को पनि त्यही हालेर राखिदियो, पाइन चप्पल। त्यो हो यहाँनिर तपाईँ यहाँनिर यस्तो झरेर पानी यसरी पसेर रहेछ कि यहाँ, त्यहाँदेखि पसेछ भित्र, निस्किँदै निस्केन। अनि अर्को एउटा चप्पललाई पनि त्यहीँ लगाएर हालिदिएको, त्यो पनि निस्केन। दुई भाइ त्यहीँ बस्ने भयो। चप्पल खाइदियो आज, चप्पल खाइदियो। पुरा गर्मी भइरहेको छ, अब जाल खेल्नुपर्छ म पनि। हजुर जाल खेल्ने टक्क गर्मी भइरहेको छ। ओ माथि गएर नुहाउने, माछा त खोइ कति मार्छ थाहा छैन। ओ यो रहर मात्रै हो माछा त होइन, खोलामा पौडी सौडी खेल्ने गर्मीमा होइन, त्यही हो। माछा त खासै के मार्छ होइन, सक्यो घाम। ओ माथि छ, पक्कै पऱ्यो यहाँ चाहिँ। आयो आयो आयो, ल यता ल्याउने, यता झरलाई पऱ्यो पऱ्यो। फेरि अर्को पनि बगायो, अर्को पनि गयो। ए माछालाई आयो। ऊ त्यहाँ
हजुर भिडियो बनाएर क्या
एउटा चप्पल त खाइदियो त्यही ठुलोले। यति भएछ माछा, यहाँ पनि पर्छ होला। छ है माछा पऱ्यो के हो ठुलै भएछ माछा त थुप्रै भएछ। आउँछ आउँछ हो, त्यहाँ ढाकेर ढुङ्गा हल्ला
मजाले हाँस्थे।
ठुलै परेछ के हो,
सानो माछा सानो ढुङ्गा ठुलो परेछ।
मारेर फाल्यो त पानी छ। रुख रुख म त्यहीँ आउँछु।
एक किलो माऱ्यो भनेर भन्छ क्या।
दुई तिनवटा जक्खडै परेको थियो बुढाउनु त। त्यो बुढाउन मात्रै छ त।
अचु
जाडो भएर हजुरलाई बल झराउनु होला यार। मजा मजा दाइले यार जुत्ता चप्पल पानी चेन भन्नु लट पकायो।
यहाँ खोला चाहिँ पौडी खेल्नु पर्छ है। ल मोबाइल डुबाइल केही छैन। आहा कति मजा भयो, आनन्द आयो, आनन्द आयो। सर पानीमा हिँड्दा त मजै भयो। छु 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 जाडो पनि भयो। गहिरो रहेछ के हो, गहिरो छ। हो।
जानु भएको छ हजुर जानु।
स्टिक ल्याउन बिर्सिएछ क्या।
ओए मलाई
यो बाटो छैन। माछा मार्नुको साथ साथमा ओ भाइ आएको छ,
ठुलो माछा पऱ्यो भने त पऱ्यो पर्ने।
ठुलै पऱ्यो भने त
ढुङ्गा छ त्यहाँ, ढुङ्गा छ यसरी भन्दैछ। हामी एउटा ठुलो झ्याम्मै पऱ्यो भने निस्किएर हिँडिहाल्ने भनिराखेको छ। खोइ कहिले पर्ने थाहा छैन।
खै हामी नभर्नु पऱ्यो।
झ्याम्मै एउटा ठुलै पऱ्यो भने त
यो 5-1 किलो भयो।
5 किलोको पऱ्यो भने त निस्किहाल्ने। पऱ्यो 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 ठुलै परेछ। ल हामीले सोचेको छु एउटा कमसेकम 10 किलोको पऱ्यो भने निस्क्यौँ भनेको, खै 10 किलोको पर्नै सकिराखेको छैन। यस्तो यस्तो जग्गामा पनि जाल हानेकै छ ज्वाइँले, तर माछा परिराखेको छैन। यत्रो कोन्द्रा कोन्द्रा जग्गामा नि मिलाई मिलाई जाल हान्नु भएछ, तर माछा परिराखेको छैन। के कारण रहेछ तर थाहा पाउन सकिँदैन। पर्ला, हामीलाई खान नलेखे होला, एकचोटि नै पक्कै पर्ला। त्यसै कहाँ हुन्छ र होइन। छ्याप छ्याप हान्नु भएछ, फेरि पनि माछा परिराखेको छैन। लेखेको हुनुपर्छ भन्छ, देखेकोले हुँदैन, लेखेको हुनुपर्छ भन्छ। देख्न त यहाँ पुरै माछा दौडिराखेको छ नि खोलामा, देखेको छ, तर के खान लेखेको छैन, जालमा पर्दैन, मात्रै यत्रो पर्छ। यो परेछ त्यो यस्तो जग्गामा नि हानेछ हान्न त। ऊ आयो जोइ यात्रीले केही नि हुन्न क्या, त्यो त झन् यस्तो मिठो हुन्छ, कति खतरा हुन्छ त्यो।
ताजा अहिले यसरी फ्राई गरेपछि
यसले त बस 2.5 लिटर कोक फेरि। ल दुईटा आछ हो रे, यहाँ हल्ला थामे पनि भेट्छ होला यार, यो होला यार। निकाल्न भाइ, अबे यार निकाल्न,
ठुल्ठुलो खाऊ निकाल्न।
अबे निकाल यार।
अर्को छ उतातिर।
यस्तो खतरामा यस्तोमा हानेछ जाल त है। लास्टै थाक्यो अब त। माछा नि अलिअलि त पर्यो, तर माछा खासै परेन, थाकिसक्यो। खै खतरा गरे अघिको देखाउनु त, ठुलै पऱ्यो एउटा, त्यो
ठुलो पऱ्यो एउटा त, लगभग एक पाउ जतिको पऱ्यो।
एक पाउ जतिको पऱ्यो एउटा। ए खर्रिएको बुढो न परेछ यो त। खै चोसो नि कस्तो यार यसको यार।
सुँगुरको जस्तो छ क्या।
परे जस्तो छ त्यहाँ माछा, परे जस्तो छ, ठुलै परे जस्तो छ है। अब होला जस्तो छ। केटाले जाम जाम भन्दै थियो अघि नै, नजाउँ भनेको माछा पऱ्यो के हो जस्तो छ। ठुलै
ठुलो परेको जाल
माछा पऱ्यो या जाल अड्क्यो, दुईटामा एक चिज भयो। ऊ ल ठुलै परे जस्तो छ। ठुलै पऱ्यो भनेको जाल पो भित्र ताने रहेछ, भित्रतिर छिराएको रहेछ। हँसाउँछ हँसाउँछ। जोइ माछा धेरै नै भयो है।
हजुर धेरै नै हजुर माछा जान्थ्यो मजा मजा छ दुई चारवटा त
ए ठक्कै 1.5 किलो त छ न, 1.5 किलो छ, 1.5 किलो जति ज्वाइँले पनि मार्नु भएको ट्याक्क लाएर।
यत्तिकै चलाउनु हुन्छ 1.5 किलो।
यता भाइ चाहिने ठक्कै दुईवटा डबल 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 टोपी ओढेर बस्दैछ।
माछा पत्याउने मात्रै हो। माछा मार्दैन, माछा पत्याउने मात्रै म चाहिँ।
माछा मार्ने पिने पानी खोलामा खेलेछ, तर पिने पानी बोकेर हिँड्नुपर्ने स्थिति छ। खोलाको सबै ऊ भइराखेछ। भाइ आइज क्या जाम, ओइ जाम क्या, रात पऱ्यो अब। जाम भनेको मान्नु छैन। ओ त्यहाँ छ माछा, ओ जालमा, ओ ओ ओ ओ ओ ओ त्यो फाल्ता। आऊ वाउ,
जाल
जाल घुइस
चप्पल लड गयो त्यो जाल यार सबै यार।
भाइ। आज कस्तो भयो त जाल खेलाइ, कतिको राम्रो भयो कि के भयो?
जति मारिरहेछ राम्रो भन्ने नराम्रो भन्ने।
भाइको मेहनत हो यो, भाइ र हाम्रो ज्वाइँ बाबुको मेहनत। जे होस् मेहनत थोडा ऊ भएछ।
जाम अब यसलाई गरम गर्ने एकदम तातो पानी
अब यसलाई चाहिने कहाँ हो भाइ? ए बाबुको चप्पलै बगाइदियो। अहिले खोला खोला हिँड्दा हिँड्दा एक जोडी फेला पारेर त्यही लगाएर हिँड्नु भएछ बिचरा। अहिले दौडिँदा दौड अब हामी चाहिँ लाग्यो है, घरतिर लाग्यो। यी जङ्गल जङ्गल
मोबाइल सोबाइल यताउता
केही केही छोडिएछ कि माछा बोकेर हामी लाग्यो अब चट्ट लाएर। उही माथि आइसक्यो, निस्किन न।
छाप्रामा हो, छाप्रामा।
होइन यो के हो, कोइलर लोकल हो यो? लोकल हो। आमामामा, लोकल कुखुरा आइयो। अब गाडीमा नै आइयो। यो माछा नि राख त, गटा निस्किलाई।
गाउँमा त बान्नु न एकछिन है।
आजको यात्रा
आजको यात्रा अब यहाँ आएर समाप्त हुन्छ है।